अब मलाई चाहिँ के लागेको छ, अब हाम्रो यो जुन चाहिँ अहिले दुईटा हाम्रो अल्ट्रा लो क्यापको जे होस् तपाईँको छ नि, हाम्रो राइट सेयरको इस्यु गरिसकेको छ नि, त्यो चाहिँ अब राष्ट्र ब्याङ्कले स्वीकृत गर्छ जस्तो लाग्यो क्या मलाई यो अब 1-2 महिनाभित्र।
Thank you.
के?
होइन, सबैजना सबैतिरबाट पोजिटिभ नै हुनुहुन्छ होइन। त्यही त, हामी जे जुन पोजिसनमा हामी छौँ एकदम पर्फेक्ट पोजिसनमा छौँ कि केही हामीले दिमाग लगाउनु पर्ने, 10तिर गएर चार्नु पर्ने, 10जनाको कुरा सुन्नुपर्ने केही पनि छैन साथीहरू है। किनभने यस्तो हुन्छ कि 10जनाको कुरा सुन्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 10वटा कुरा आउँछ, 10वटा कुराले खुट्टा हल्लाइ नै हाल्छ। खुट्टा हल्लिने बित्तिकै त्यो भनेको हजुरको लागि सबभन्दा नराम्रो कुरै त्यही हो है। त्यही भएर अलिकति आफूले आफै स्टडी गरौँ, आफूले जति बुझिन्छ आफ्नै तरिकाबाट स्टडी गरौँ, कुराहरू सुनौँ होइन। सुन्न त सबैको सुनौँ, तर आफ्नो स्टडीप्रति चाहिँ अलिकति बढी विश्वास गरौँ है, ताकि अरूको बोलीभन्दा पनि। ल सिन्धुली मोबाइल सर, के प्रश्न छ भने हजुर? Thank you Nir sir है फर your एकदम स्विट वर्ड्स। ल हाम्रो रोशन कार्कीजी, के प्रश्न छ भने राखौँ हजुर। प्रश्न हुने साथीहरूले मात्रै ह्यान्ड रेज गर्नु होला।
ल STMS technology.
नमस्कार साथीहरू।
नमस्कार हजुर, नमस्कार।
यो मौद्रिक नीति एकदमै पोजिटिभ छ। सबै साथीहरू चाहिँ पोजिटिभ ढङ्गबाट लाग्नु पर्यो। यो जतिको पोजिटिभ केही पनि हुन सक्दैन।
राति आवाज सुनिने यसैको नोइज कम भएर होला कि।
अब यो बिस्तारै यो पोजिटिभ हुँदैछ सबैतिर। पोजिटिभ भएर सबै साथीहरू लाग्नु होला।
एकदम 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 यतिको राम्रो आइसक्यो। योभन्दा अब के आउनु पर्ने हो र? हामीलाई जे चाहिएको थियो त्योभन्दा बढी नै आएको छ जस्तो लाग्छ, राम्रै आएको छ, जे छ हामी सन्तुष्ट छौँ होइन सर?
एकदम।
हो, यो एकदमै पोजिटिभ नै हो छ।
एकदम एकदम हो।
यसलाई चाहिँ हामीले कसरी क्याच गर्ने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ।
हो।
सबै साथीहरूले चाहिँ पोजिटिभ वेबाट हेर्नु पर्यो।
हो। सुजन सरले ओए भन्नुभएको छ, कृपया यस्तो वर्ड युज नगरिदिनु होला सुजन सर। हस् ल, मेरो पैसा क्यापिटलज्यू के प्रश्न छ भने राखौँ हजुर। कस्तो लाग्यो हजुरलाई समीक्षा?
सबैजनालाई बुलिसमय नमस्कार।
आहा, नमस्कार हजुर।
आहा, नमस्कार, पुलिसमय नमस्कार हजुर।
अब समग्र सबैजनाले चाहिँ अब यो बजारलाई हेरि नै रहनु भएको छ, अझै भोलि स्पष्ट रूपमा हेर्न पाइन्छ होइन। अब हामी नेपालीहरूको बानी चाहिँ तपाईँको दुःख कुनै पनि कुरा नोक्सानी हुँदा आत्तिने र अलिकति केही भइहाले मात्तिने बानी छ। यो बानी चाहिँ होइन अलिकति चाहिँ अब यो भोलिको दिनबाट मलाई लाग्छ ट्रेडरहरूले चाहिँ राम्रै पाठ सिक्नुहुन्छ होला, किनकि पहिले चाहिँ अलिकति आफ्नो पोर्टफोलियो थोरै 10% 15% नाफा आउने बित्तिकै एक्जिट हुने जुन चलन छ त्यो गर्ने साथीहरूले चाहिँ अलिकति पाठ सिक्नुहुन्छ कि अब भोलिबाट भन्ने मैले चाहिँ महसुस गरिरहेको छु। सँगसँगै दिपेन्द्र दाईले चाहिँ यो जुन मौद्रिक नीति आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ, मैले उहाँको मुखबाट सुन्नलाई म हिजो लाइभमा आउन पनि पाइनँ। शशाङ्क सरले सुन्नु भएको छ, के भन्नुभएको छ?
होइन,
होइन, त्यो चाहिँ हामीले पनि सुन्न पाएको छैन हजुर।
हिजो म पनि आएको थिइनँ, म पनि व्यस्त थिएँ हिजो। हिजो दाइ पनि आउनु भएन छ, दाइ पनि बिजी हुनुहुँदो रहेछ। अब आज आउनुहुन्छ होला, अहिले आउनुहुन्छ होला एकछिनमा, अनि त्यसपछि सुन्नुपर्छ।
ल साथीहरू एकचोटि लाइभ सेयर पुगेन, लाइभ सेयर गरौँ न प्लिज, 1K बनाउँदा एकचोटि।
हो, मैले त्यही चाहिँ उहाँले कसरी लिनु भएको छ है, समग्र मैले जति पनि मेरो सर्कलमा भेटघाट भएकोहरू चाहिँ एकदमै पोजिटिभ नै हुनुहुन्छ। अब चाहिँ माहौल एकदमै राम्रै क्रिएट भएको छ होइन। अब लगभग हाई क्याप भन्दा पनि मलाई लाग्छ हाई क्यापमा त अलिकति सप्लाई नै छ हेर्नु है। अहिले चाहिँ तपाईँको चाहिँ तुरुन्तै दौडिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ म चाहिँ। अलिकति यो ट्र्यापमा फस्न सकिन्छ, बियरमा र साइडवेजमा भन्दा पनि बुलमा पनि फस्ने मान्छेहरू हुन्छ हेर्नु, रियल होइन। स्टक मार्केटमा अब चाहिँ स्टक के नेप्सेले 100 अङ्क बढ्यो भने पनि पोर्टफोलियो रातै हुने साथीहरू नै मैले धेरै देखाएको छु होइन।
हो।
त्यो कारणले गर्दाखेरि अब स्टक चाहिँ तपाईँहरूसँग कस्तो खालको स्टकहरू हुन्छ, कस्तो स्टकहरू चाहिँ सेलेक्सन गर्नुभएको हुन्छ, त्यसमै निर्भर गरेर हुन्छ। किनकि बजार घट्दा हो, अपरेटर कस्तो लागेको छ त्यो उड्न।
अपरेटर कस्तो लागेको छ होइन सर?
म यो समग्रमा म के भन्न चाहन्छु भने पार्किङ गरेको बसमा नचढ्नुहोस्। त्यसले होइन, त्यो बसले तपाईँलाई कहीँ पुर्याउँदैन, त्यही बस स्टेसनसम्मै मात्रै तपाईँ हुनुहुन्छ है।
हो हो
जुन गाडीमा ड्राइभर एकदम पर्फेक्ट छ र त्यो गाडीमा ट्याङ्कीमा पनि फ्युल एकदम फुल छ,
हजुर।
त्यो फुल भएको बस चढ्नुभयो भने त्यसले अवश्य तपाईँहरूले चाहिँ यात्रा राम्रो गराउँछ र तपाईँले डेस्टिनेसन पनि तपाईँको चाहिँ पुग्छ होइन। अब कति साथीहरू होइन पार्किङ गरेकै बस चढ्नुहुन्छ भने मैले त के भन्दिनँ
एकदम
होइन। ल, मैले चाहिँ समग्र बजार एकदमै राम्रै देखेको छु। अब हेरौँ भोलि मार्केटले कस्तो गर्छ। अब मलाई त लाग्छ भोलि अलिकति के झाऱ्यो भने जसले चाहिँ एग्रेसिभ बाई गर्छ उसैले पैसा कमाउँछ है, मेरो विचारमा चाहिँ
एकदम सही, एकदम सही, एकदम सही।
होइन।
हो
त्यो सँगसँगै चाहिँ के छ भने अब कतिले त ब्रोकरको पैसाबाट पनि अब चाहिँ सेयर किन्नुभयो होला, समग्र थाहा पाउनेहरूले किन्नुभयो होला। एज मैले पनि किनेको छु है। तर के हुन्छ भने अब अहिले नै त नबेच्लान्, अब यो लगभग भोलि हल्का चाहिँ उहाँहरूले अलिकति अफलोड थोरै हुँदा केही फरक पर्दैन, तर चाहिँ अब हिसाब कि त आफ्नो कहीँबाट पैसा ल्याएर मिलाउनु पर्यो कि त अब आफ्नो स्टक बेचेर हो नि त। त्यस कारणले नराम्रो स्टकहरू पार्किङ गरेर बसेको बस जस्ता स्टकहरू चाहिँ फ्यालेर राम्रो स्टकहरूमा इन्ट्री गर्ने चान्स चाहिँ हो।
एकदम एकदम एकदम।
म चाहिँ त्यसो भन्छु। समग्र बजार त एकदमै राम्रो छ, सबैजना लगानीकर्ताहरूले पैसा कमाउनु भयो भने समग्र बजारलाई पनि राम्रो हो। तपाईँ हामी सबैजनालाई चाहिँ एकदमै चाहिँ अब हौसला पनि हो होइन। तर एज एउटा म्याजिकल के भइरहेछ भने कति साथीहरू लागिरहेको थियो साउनको दोस्रो हप्तातिर चाहिँ मौद्रिक नीति आउला होइन। लगभग थाहा भएको तपाईँको त सोमबार मङ्गलबारतिर थाहा भयो, त्योभन्दा अगाडि त सबैजना चाहिँ साउनको दोस्रो हप्तातिर आउला, आयो भने छिटो आयो भने पनि पहिलो हप्ता आउला भन्ने थियो नि त। मलाई थाहा भए अनुसार र बजारमा म सेयर बजारमा प्रवेश गरे अनुसार पहिलोचोटि हो यो असारमा चाहिँ यो मौद्रिक नीति आएको चाहिँ है। हिस्ट्रीमै मेरो लागि कोही हुनुहुन्छ भने अब असारमा आएको मैले चाहिँ पाएको थिइनँ।
हो, एकदम हो।
अझ योभन्दा अगाडि अझै भन्ने हो भने तिलक राहुलको पालादेखि मात्रै मौद्रिक नीति सबैजनाले सार्वजनिक गर्न थाले हो। त्योभन्दा अगाडि त भित्रभित्रै काम चाहिँ हुन्थ्यो होइन, यसरी सार्वजनिक गरिँदैन थियो। अब यसरी चाहिँ भए पनि त्यस्तो धेरै चाहिँ यस्तो यति हल्ला गरेर आउँदैन थियो क्या।
ए ओके ओके।
त्यस कारणले गर्दाखेरि ल
हेलो हेलो, जय श्रीराम साथीहरू, हेलो।
एकछिन किङजी, एकछिन है, यहाँ सर बोल्दै हुनुहुन्छ।
एकछिन एकछिन, उहाँ हाम्रो मेरो पैसाजीले राम्रो कुरा गरिरहनु भएको छ, एकचोटि बोल्न दिउँ न है।
हजुर हजुर सर।
होइन किङ सरको के छ भने भनौँ न सर, उहाँ वेटिङमै हुनुहुन्छ उहाँ।
होइन, तपाईँ भनिराख्नु, एकचोटि राम्रो कुरा गरिरहनु भएको छ, राम्रो कुराहरू पहिला लिनुपर्छ क्या।
सुन्नु न सुन्नु न, म बाहिर छु कि अब मलाई धेरै यो भ्याउँदैन टिकटकमा, र त्यसले हल्का दाइको यो लाइभमा आएको के साथी।
ओके सर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अनि के छ, सन्चै हुनुहुन्छ?
सब तिमी कता गयो, कुन देश?
म त बाहिर छु यार, मैले त यो टिकटक पनि कस्तो कस्तो जुगाड गरेर चलाइरहेको छु मैले, त्यही भएर अहिले नभए हल्का कुरा बुझौँ भनेर आएको।
त्यही त, कुन देश गएको तिमी?
होइन, ल ल, प्रश्न राखौँ हजुर, किङजी प्रश्न राखौँ।
त्यही त, अब आज हाम्रो आज मौद्रिक नीति आएको हो, आइसक्यो भन्न सुने, अनि के कस्तो छ भनेर बुझौँ भनेर।
आज होइन, हिजै आएको हो।
अनि आफ्नो डेभलपमेन्टमा हल्का पोजिटिभै हुनु।
राम्रो राम्रो आएको छ हजुर, राम्रो आएको छ, एकदम पोजिटिभ आएको छ है।
हजुर हजुर, त्यही त सर, भन्नु होला यार। मलाई त अब मैले त अब 1200-1300मा किनेर हल्का धेरै लस भएको छु। अब यो किस्ता तिर्न नभ्याएर म चाहिँ बाहिर आएको कि अहिले, अब इन्डियातिर आएको छु। यतातिर टिकटक नचल्ने रहेछ हाम्रो, यतातिर टिकटक नचल्ने रहेछ।
ए ओके। ए ओके।
टिकटक नचल्दाखेरि अहिले कसो कसो जुगाड गरेर हल्का अहिले एकछिन हल्का कुरा राखौँ भनेर आएको हो म।
ल ठिक छ हजुर, एकदम मौद्रिक नीति एकदम राम्रो आएको छ। अब आगामी दिनहरू एकदम राम्रो छ है हजुर, किङजी, आत्तिनु पर्दैन,
हजुर हजुर, हाम्रो स्क्रिन चाहिँ राम्रै हुनु पऱ्यो सर, के गर्ने अब
सबै राम्रो हुन्छ हजुर, होल मार्केट नै राम्रो हुन्छ है हजुर। हजुर त अझै राम्रै ठाउँमा हुनुहुन्छ, फरक परेन।
मलाई शशाङ्कजी यसमा मेरो फ्रेन्ड हुनुभएको रहेछ, फलो ब्याक दिनु होला है।
ल ओके ओके ल।
हुन्छ, यता मेरो यता टिकटक चल्दैन, मैले हल्का कस्तो कस्तो गरेर एउटा बनाइरहेको छु, धेरै चल्दैन। हुन्छ अनि।
ल, गाह्रो साह्रो के भयो भने मैले त्यहाँ हजुरलाई फलो ब्याक गरेको छु, मलाई वाट्सएपमा मेसेज गर्नु होला नि हजुर।
हजुर सर, त्यस्तो गाह्रो साह्रो केही भएपछि एकदम सर म त हजुरलाई उ गरेको छु, हल्का उ गरिदिनु होला, इन्फर्म गरिदिनु होला।
Sure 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 sure. हस् हजुर, हस् हस्।
मैले धेरै धेरै लस उ गरिसकेँ, मैले धेरै लस खाएको छु। अब योमा पनि भयो भने म त जान्छु।
अब इन्डियाबाट कता जाने हो अब? ठिक छ ठिक छ, राम्रो हुन्छ राम्रो हुन्छ, डर चिन्ता लिनु पर्दैन।
किस्ताहरू त तिर्नु पऱ्यो सर, अब के गर्ने र अब।
कसैको हालत के भइरहेछ।
त्यो अब यहाँभन्दा अगाडि 2-3 महिना अगाडि त्यो सेयर किताहरू बेच्दा बेच्दा अब कति 600-700 किता भएको हुनेमा अब 200-300 माथि बसेको छ। त्यो पनि बेचेपछि त म त मार्केटबाट सन्यासी हुन्छु। म त मार्केटलाई चाहिँ,
त्यही त, स्वाइप आउट हुनु भएन, मेन कुरा त्यही हो।
हजुर, मार्केटलाई चाहिँ छोड्न चाहन्न म। जे गर्छु म मार्केटलाई गर्छु भनेर म बसिरहेको छु। अब दाइको स्क्रिनमा म एकदम गएर बसेको छु। अब त्यो चाहिँ ख्याल गरिदिनु होला प्रशान्तजी, हाम्रो परिवार।
हुन्छ किङजी, हस्, धन्यवाद जोडिनु भएकोमा। त्यस्तो केही परेछ भने खबर गरौँ है हजुर। हस् ल, हस् हस्, धन्यवाद।
एकदम एकदम हुन्छ। तपाईँहरूको आशमा छ सर, केही त्यस्तो भएपछि भनिदिनु होला प्लिज।
Sure sure sure.
Okay किङजी, okay.
ल हुन्छ हुन्छ। के छ हाम्रो परिवार?
ल, लाल बाबु सिंहजी, केही प्रश्न छ भने राखौँ हजुर।
जय श्रीराम सबैलाई।
जय सियाराम हजुर, जय सियाराम।
जय श्रीराम। लालबाबुजी त सप्तकोशी बढेर खुसी हुनुभयो होला नि।
धेरै सर, धेरै। ए प्रभास सर हो मिस्टर पी भनेको?
हो होइन? मै हो हजुर, मै हो।
ए, त्यही त, हजुरको त्यो प्रोफाइल थिएन।
अनि मैले त तपाईँलाई भनेको थिएँ नि होल्ड गर्नु, एकदम राम्रो आउँदैछ दिन।
गरिरहेको छु सर।
अब सबभन्दा धेरै तपाईँको दाइको होल्डिङ नै सप्तकोशीमा छ, त डराउनु पर्ने कुरै छैन लाल।
हजुर, डराएको होइन सर, त्यही अब त्यति प्यानिक भन्ने चिज भएको थियो नि अस्ति, सबैले यस्तो भयो यस्तो भयो भनेर पुरै दिइरहेको थियो। अब के पो गर्ने के, त्यही भएर अस्ति यसो प्रश्न राखेको, हजुरले भनिसकेपछि त्यही होल्डमै छु अहिलेसम्म।
होइन, होल्ड गर्नु एकदम राम्रो दिन आउँदैछ है मेरो विचारमा। अब झन् अब मौद्रिक नीति राम्रो आयो, यो अल्ट्रा लो क्यापहरू त अब कहाँ पुग्छन्, अब त्यो आफै थाहा हुन्छ।
हजुर। ए अनि सर एउटा कुरा मलाई सोध्नु, भोलिको स्ट्राटेजी चाहिँ के हुन्छ
अब भोलिको यस्तो छ, बिहानै रातो भएर खुल्यो भने चाहिँ ग्र्याब गर्ने अपर्च्युनिटी हो होइन।
अलिकति? हजुर सर।
अब अलि हरियो भयो भने चाहिँ अलिकति हेर्नुपर्छ।
बिहानदेखि नै हरियो हुँदै गयो, माथि नै चढ्यो भने चाहिँ ग्र्याब गर्न अलिकति गाह्रो छ है।
ए अलिकति
हल्का टाइम मार्केटले दिन्छ कि दिँदैन टाइम भन्ने कुरा हो।
ब्रोकरले धन्न अस्ति राखिदियो कि हिजो अस्तिदेखि भन्दा भन्दै बल्ल यो राखिदिएको छ कि अलिअलि यसो अब के थपौँ कि एभरेजिङ गरौँ कि के हो भनेर यसो हजुरसँग सल्लाह गरौँ भनेर।
ए ओके,
तर रातो भएर यदि खुलेछ भने चाहिँ एकदम अपर्च्युनिटी है, एकदम एकदम रातो भएर खुल्नेलाई चाहिँ एकदम अपर्च्युनिटी हो।
त्यही हामी अल्ट्रा लो क्यापमा
अब सबै भयो त त्यो सबैमै हो, अल्ट्रा मेन त अल्ट्रा लो क्यापमै छौँ हामी होइन। अल्ट्रा लो क्यापमा अब जुन चलेको छ चढिरहेको गाडीमा एकचोटि विचार गर्नु होला।
अनि त्यही चढिरहेको गाडी हामीले कसरी थाहा पाउने सर?
त्यो त अहिले दाइले कुन कुन चलाइरहेको हुनुहुन्छ त्यो त अब हेर्नु पर्ने हो।
त्यो त एसएपिडिएल यो महिना नै भन्नुभएको छ सरले, त्यो त त्यो आज त मैले त्यो राखेको छु, तर त्यो अलिकति बढी नै भयो जस्तो लाग्यो। अब एउटैतिर यसो हो, अब एउटैतिर यो गर्नुभन्दा चाहिँ अलि यसो दुई तिनवटा दाइकीमा हालौँ कि भन्ने यसो विचार गरौँ भनेर। धेरै छैन, अलिकति छ।
होइन, तपाईँले त्यो चारवटामा जुनमा हाल्दा नि हुन्छ, तर मेन चाहिँ चढिरहेको गाडी है।
ए जी, ए ओके सर, ओके। त्यही चढेको गाडी भन्ने त्यही हाम्रो यो महिनाको।
जो चाहिँ एकदम चढेको चढेछ अहिले त्यो चाहिँ।
ए हुन्छ सर, हुन्छ सर। अनि हाम्रो एडी सर हुन्न आज?
एबी सर आज देखिन पर्नु भएन, कता जानुभयो?
बाहिर हुनुहुन्छ अरे, अहिले आउनुहुन्छ अरे।
ए हस् सर, त्यही अब मौद्रिक नीतिले राम्रै गर्यो जे होस्, अब हेरौँ, बी पोजिटिभ भन्ने कुरो हो।
एकदम एकदम हजुर, एकदम।
रातो भएर खुल्यो भने एकदम पोजिटिभ है।
ए हुन्छ सर, हस् सर, यही मेरो प्रश्न थियो। हस्, धन्यवाद।
हस् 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 हजुर, thank you so much.
हस् सर, तल झारिदिँदा हुन्छ सर। हस्।
ल, झवेन्द्र सरको मुखबाट नि दुई शब्द जाओस् हजुर।
मोदी नीतिको बारेमा जाओस् त दाइ।
हिजो गरेको सबै मैले त सबै हिजो त क्लासै लिएको लगभग।
हामीलाई पनि लिनु पर्यो।
हामी छुट्टी दाइ, एकचोटि भनिदिनु पर्यो नि त।
ल, जय सियाराम दाइ, जय सियाराम।
म आएपछि दाइ आइहाल्नु। दाइ जय श्रीराम।
जय सियाराम दाइ, जय सियाराम।
जय श्रीराम दाइ, जय श्रीराम हजुर।
ए जय सियाराम ओ हजुरहरू, जय सियाराम।
जय श्रीराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
दाइ अब सबैको प्रश्न, अब हजुरको धारणामा चाहिँ मौद्रिक नीति कस्तो आयो क्या?
ठुलो पर्दामा आउँदै अनि कुरा
पर्दामा आएर एकचोटि हिजोदेखि हामी सुन्न खोजिरहेछौँ।
दाइले प्रकाश पार्नु पर्यो।
दाइ नमस्कार।
जय सियाराम, जय सियाराम सम्पूर्ण साथीहरू।
जय सियाराम दाइ, जय सियाराम।
मौद्रिक नीतिको बारेमा मैले भन्नुपर्छ जस्तो लाग्दैन, एकदमै राम्रो आएको छ होइन। मौद्रिक नीतिले अब पक्कै पनि यसको असर भनेको तपाईँको लङ टर्म पोजिटिभ रहन्छ होइन। र हामीले के बुझ्नु पर्यो भने यो आउने क्वार्टरमा, अब यो क्वार्टर त अब भोलिसम्म तपाईँको बेच्नेले पैसा पाउँछ भन्नाले आउने क्वार्टरमा यसले एकदम ठुलो इम्प्याक्ट बजारमा खेल्छ। सो ठुलो इम्प्याक्ट बजारमा आउँदाखेरि हामीहरू आफूलाई तयार गरेर राख्नु पर्यो यो इम्प्याक्टबाट फाइदा उठाउनुको लागि। सो मौद्रिक नीतिले जे जे दिन सक्थ्यो दियो, हरेक सेक्टरलाई दिएको छ, जग्गा जमिनलाई दिएको छ, घरको व्यापार गर्नेलाई दिएको छ, घर किन्नेलाई दिएको छ। सिडी रेसियो 76 आइसक्यो र मलाई लाग्छ आउने क्वार्टरमा त यो 25को नियम पनि हटिहाल्छ। 25को नियम आउँदा के भयो त? अब 25को नियम आउँदाखेरि हामीले के बुझ्नु पर्यो भने यसले मार्केटमा एउटा अहिले पनि क्याप जसलाई भनिन्छ नि, त्यसले यसले बनाएर राखेको छ। सो यसले गर्दा चाहिँ तपाईँको अहिले पनि लो क्याप नै चल्छ, किनभने यदि यो 25 करोडको क्यापै हटाएपछि होइन भएको भए तपाईँको हाई क्याप चल्थ्यो है। सो आउने दिनहरू अलिकति राम्रो र सबल देखिरहेछ। फेरि पनि मैले भने, म वा मेरो साथीहरूले कसैले पनि यहाँ आएर केही पनि कुरा गरिरहेछन् भने त्यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर काम गर्नु होला। मैले किनेर फाइदा भयो भने मै राम मै रावण भइदिनुहुन्छ, नोक्सान भयो भने दुनियाँ सबै बैमान भइदिन्छ। साथीहरू, पहिला आफूभित्र हामीले राम खोजौँ अनि अरूबाट अपेक्षा गरौँ है साथीहरू। यति कुरा राखेँ। जय सियाराम।
एकदम ठिक त, एकदम ठिक। ए भनेपछि जस्तै अब हामीलाई त हाम्रो अल्ट्रा लो क्यापलाई त अझै पोजिटिभ भयो त है यो कुरा।
अझ पोजिटिभ भयो। यदि तपाईँको पुरै क्याप खोलेको भए त 200को स्क्रिप्टलाई 400 पुर्याउन सजिलो हुन्थ्यो होइन।
हजुर दाइ।
तर त्यो बन्धन चाहिँ कतै न कतै रह्यो कि
ए
त्यस्तो लाग्छ। हाम्रो सेयरिङ कति भएको छ शशाङ्क बाबु?
हाम्रो 971 दाइ।
त्यो सेयरिङ पुगेन, एकचोटि सबले सेयर गर्नु साथी हो, सेयर गर्नु एकचोटि, अनि मात्रै हाम्रो कुराहरू सोधौँला है। पहिला सेयर चाहिँ पुरा गर्नु पर्यो। ल स्टार्ट है, अब सबले सेयर गरौँ।
हाम्रो आदित्य भाइ कता?
आदित्य बाहिर छु आउँदैछु भन्दैछ, बाहिर निस्केको छ अरे दाइ। भनेपछि सबै कुरा हामी पोजिटिभमै छौँ दाइ होइन, एकदम प्लस प्लस
अब सर्किट लगाउने नलगाउने त्यो हजुरहरूको हातमा छ, त्यो मौद्रिक नीति हुँदा पनि नहुँदा पनि।
एकदम।
सेलिङ नराखेपछि झ्याप्पै सर्किट लाग्छ, सेलिङ राखेपछि अप्ठ्यारो हुन्छ। मेरो एउटा कल आयो है, म लिएँ।
त्यो चाहिँ बद्रीजी अघि हजुरले के राख्दै हुनुहुन्थ्यो हजुर प्रश्न?
पहिला यो सेयर चाहिँ गर्नु लाउन शशाङ्क पहिला अहिले दाइ
ल साथीहरू सेयर पुऱ्याइदिउँ ल। आज 5000 पुग्यो भने त फेरि भोलि के हुँदैछ कसो हुँदैछ सबै कुरा आइहाल्छ है।
सेयर चाहिँ
5000 भ्यू पुग्ने बित्तिकै सबै कुरा हुन्छ।
एकदम
अब त्यो पुगाउने नपुगाउने हाम्रै हातको कुरा है साथीहरू।
यो जहाँ तपाईँको सेयरको कुरा हुन्छ त्यस्तो ठुल्ठुलो प्लेटफर्महरूमा चाहिँ सेयर गर्नु होला है।
बद्री पाण्डे मन्त्रीज्यू हजुर यता अरे नि त, मन्त्री हो हजुर बद्रीजी, साथीले सम्बोधन गर्दै हुनुहुन्छ। लो क्याप कुन सेक्टर हो sir? Ultra low cap development ब्याङ्कमा हामीसँग सिन्धु छ, सप्तकोशी छ, ग्रिन डेभलपमेन्ट छ, सिओआरबिएल छ है हजुर। सुजन सर मेरो पैसा क्यापिटल ओके, ओके एनएलआइसी हाम्रो स्क्रिप्ट होइन हजुर, एनएलआइसी।
हामीले त्यसको बारेमा अलिकति बोल्न मिल्दैन, किनभने स्टडी पुग्दैन, प्लस प्लेयरको बारेमा हामीलाई थाहा छैन हजुर। शशाङ्क माथि ओके सर, एकैछिन है, यहाँ साथीहरूको प्रश्न नहुने बित्तिकै अहिले दाइले तान्नु भन्नुहुन्छ नि, ठ्याक्कै लिन्छु ल। के त भोलि सकेर होला एडजस्टमेन्ट, ओके मेबी प्रोभाब्ली अब प्लेयर कतिको लागेको छ भन्ने कुरा हो है सर। ए ओके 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 ओके। अब बद्री सर जतिको मान्छे आएपछि त मार्केट त हल्टै हुनुपर्ने हो, टुरिज्म मिनिस्टर हुनुहुँदो रहेछ उहाँ। शशाङ्क जोशीको पालो कहिले सर? एकदम हामी नजिक छौँ है हजुर, जोशी एकदम राम्रो छ, हजुरसँग छ भने अझै थप्नु होला। टाइम धेरै अब लाग्छ जस्तो मलाई लाग्दैन, हामी एकदम क्लोज आइसक्यौँ है। हुन्छ बद्री सर, मैले हजुरलाई फलो ब्याक गरेको छु, अहिले म मेसेज गर्छु हजुरलाई। नयाँ इन्ट्रीको लागि टाइम कस्तो, यो टाइम कस्तो हुन्छ? एकदम पर्फेक्ट टाइम हो हजुर, भाइरल सङ्घजी, एकदम पर्फेक्ट टाइम हो हजुर। अहिलेसम्म त हजुरले लिइसक्नु पर्ने हो, ठिकै छ, 5-10 रुपियाँ माथि परेर फरक पर्दैन। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा अलिकति आँखा लगाउनु होला है हजुर। भाइरल सङ्घको मैले यो प्रश्न राख्थेँ।
सेयर चाहिँ पुऱ्याउँ साथी, एकचोटि मजाले सेयर गरौँ, ग्रुपहरूमा सेयर गरौँ है।
साथीहरू सेयरिङ पुऱ्याउँ, 5000 भ्युवर्स भयो भने त आज त रकेट भोलिको लागि हामीलाई
भोलि हामी हल्ट गरिदिन्छौँ होला होइन।
एकदम। चाहिँ आजको मौद्रिक नीति र हाम्रो 5 बारेमा एकदम एकदम हजुर, हाम्रो लागि एकदम प्लस प्लस पोइन्ट छ भन्नुभएको छ है दाइले, एकदम प्लस प्लस पोइन्ट भएको छ भन्नुभएको छ। त्यति भनेपछि पुग्यो, अब बुझौँ न आफै मिलाएर। 1 मिलियन लाइकको लागि भनौँ न, 1 मिलियन लाइक त कहिले पुग्ने हजुर, 12 बजीसम्म। फेरि यहाँ सबैको काम औँला चलाउने मात्रै हुन्छ, दिमाग र मुख त बन्द ठ्याक्कै।
अझ यो जुन मौद्रिक नीति त आयो होइन, सर्कुलर झन् एकदमै पोजिटिभ आउँछ जस्तो लागिरहेछ मलाई, किनकि उहाँले जुन गभर्नरले चाहिँ सुरुदेखि कदमहरू एकदमै राम्रो गर्नु भएको छ नि त।
ओहो।
त्यो हिसाबले अब सर्कुलर चाहिँ एकदमै यो जुन मौद्रिक नीति आयो त्योभन्दा अझै बेटर यसलाई सम्बोधन फुल्ली चाहिँ एकदमै जुन जुन कुराहरू दाइले ल्याउनु भई भन्नुभएको छ, अब अल्ट्रा लो क्याप त एभरग्रिनै अब चाहिँ राम्रो भइहाल्छ होइन। त्यो सँगसँगै अब यी कुराहरूलाई चाहिँ सर्कुलरले कसरी चाहिँ आउँछ, मलाई सर्कुलर आउनु त्यत्रो धेरै समय लाग्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन, किनकि एकदम एग्रेसिभली एकदम फास्ट काम गर्नुभएको छ नि त गभर्नरले। त्यो हिसाबले सर्कुलर आएपछि झन् अझै बजार झन् राम्रो हुन्छ, मलाई त्यस्तो लागिरहेछ। मैले चाहिँ दाइलाई यो अहिले
यो तपाईँको सर्कुलर चाहिँ त्यही एक महिनाभित्र जान्छ होइन ब्याङ्कहरूलाई है?
हो, 1 मन्थभित्र चाहिँ आउनुपर्ने हो।
भित्र जाने हो सर्कुलर है। हो।
2 मन्थ्स जति भन्नुभएको छ। अब सर्कुलरको बारेमा अब दाइको के छ यसमा? जस हामीलाई साथ दिने निकायबाट नि साथ आइरहेको छ, सबैतिरबाट पोजिटिभ छ। अब त्यो अनुसारले अलिक छिटै आउनु पर्ने हो, 2 महिना भन्नुभएको छ। अब let's see है हजुर यो बारेमा।
अब साथीले एनएबिबिसीको भनिरहनु भएको छैन, एनएबिबिसीको एनपिएल बढी छ, त्यसमा चाहिँ जोखिम छ, त्यही भएर हामीले त्यसलाई एड नगरेको है।
धेरै छ, अरू पनि धेरै छ हजुर। अल्ट्रा लो क्यापमा त यो 4वटा 5वटा मात्र होइन, धेरै छ स्क्रिप्टहरू, तर अब चुजिङ चाहिँ यति मात्र भयो है हजुर।
अब उनीहरूको चाहिँ अब तपाईँको एनपिएल भनेको खराब लोन कर्जा भन्छ होइन, उठ्नै गाह्रो छ क्या त्यो। 41 भनेको त धेरै माथि हो क्या।
एनएबिबिसी अलिक धरापमा देखिन्छ है, त्यसले गर्दाखेरि पनि।
त्यही भएर हामी कसैलाई पनि सजेस्ट गर्दैनौँ एनएबिबिसीतिर है।
कुन कुन हुन् भन्नुभएको छ साथीहरू? लाइभमा जहिले पनि जोडिनु पर्यो, टाइममा आउनु पर्यो है। मैले फेरि रिपिट गरिदिएँ, हामी भएको स्क्रिप्टहरू सिन्धु, जिआरडिबिएल ग्रिन डेभलपमेन्ट, सिओआरबिएल र सप्तकोशी एसएपिडिबिएल, 4वटा ultra low cap development bank र हाम्रो अर्को एउटा जोशी, हाइड्रोमा जोशी छ है हजुर।
मिस्टर ह्याप्पिनेसले 3000 भन्नुभएको छ एनएबिबिसी। अब हामी त सजेस्ट गर्दैनौँ है। एनपिएल कतिखेर राष्ट्र ब्याङ्कले हान्छ त्यो चाहिँ थाहा छैन है।
अब कम्पनी रहिरह्यो भने 3000 पुग्न सक्छ, तर कम्पनी चाहिँ रहिराख्नु पर्यो।
3000 अब के अरे 7 लाख किताब मात्रै पब्लिकसँग छ, अब रहिरह्यो भने त जाला नि होइन।
हो, एकदम एकदम। एनबिसी राइट आएको हो सर, राइट सेयर आएको हो, एनबिबिसीको राइट सेयर आएको हो रे, मलाई थाहा छैन हजुर यसको आइडी।
एनएबिबिसीको राइट सेयर डिक्लेयर गरेको 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो है एनएबिबिसी डिक्लेयर गरेर।
छैन, छैन।
त्यहाँ तपाईँको उयो के अरे त्यहाँ धेरै नै समस्या भएर दिन नसक्यो है त्यो।
अलि धरापमै छ हाम्रो एनबिबिसी, केआरबिएलकै लाइनमा छ। अब के गर्छ अब? GRDBL is next URBL भन्नुभएको छ। सबै हो। अब मैले सिन्धु खाइरहेको छु, सिन्धु मलाई नेक्स्ट युआरबिएल लाग्छ। सब हाम्रो मिस्टर प्रभात सरले सप्तक धेरै खानुभयो, उहाँलाई सप्तक राम्रो लाग्छ, त्यस्तै हो हजुर।
त्यस्तै हो।
केआरबिएलमा त लट्री लाग्दैछ नि सर, अब केआरबिएल हुनेहरूलाई त लट्री लाग्दैछ नि।
केआर एकदम एकदम एकदम, मैले नि त्यसको बारेमा न्युज सुनेको थिएँ हजुर।
हजुर, किनकि हामीहरूकै ग्रुपको पनि टन्नै फस्या छ कि केआरबिएलमा।
हजुरहरू हाइड्रो खेल्नुहुन्छ हो सर?
हाइड्रो त अब एभरग्रिन सधैँ राम्रो नै छ।
हजुर।
नि अब हाइड्रो इन्भेस्टमेन्ट र दाइको डेभलपमेन्ट ब्याङ्कमै छौँ, उहाँ सँगसँगै गरे हो कि हामी केआरबिएल चाहिँ लास्टमा हाम्रो ग्रुपकै पैसा चाहिँ राम्रै पैसा अड्किया छ, तर केही छैन, ठिक छ।
ए ओके, केही छैन।
म चाहिँ साथीहरूलाई यो एनएबिबिसीको धेरै कुरा भयो है, एनएबिबिसीमा चाहिँ म नफस्न कुरा सबैलाई भन्छु है, किनकि एकदम जटिल अवस्थामा छ एनएबिबिसी चाहिँ।
त्यही त हजुरको केआरबिएलको अब जस केही राम्रो होला विनोद भट्टराई सर है, के राम्रो हुन्छ जस्तो लागिरहेको। सिआरबिएल 5000 सुन्नु भन्नुभएको छ, एकदम एकदम फुक्का हुने कुरा छ है केआरबिएलको, तर अब त्यो अहिलेसम्म कुरा मात्रै छ, हेरौँ। पोजिटिभ सबैतिरबाट पोजिटिभ नै आइरहेको छ न्युजहरू।
या जिआरडिबिएल र सिआरबिएल अनि उयो हाम्रो अरू अल्ट्रा लो क्याप चाहिँ कुनैको पनि त्यस्तो तपाईँको धेरै एनपिएल छैन कि।
हाम्रो यति मध्येमा सबैभन्दा राम्रो चाहिँ सिन्धु नै छ है सरहरू।
उहाँ एउटा साथीले एनएबिबिसीको एनपिएल 42 भइसकेको छ, अनि 42 भने त एकदम सेफ हुनु होला है, सेफ हुनु होला।
गाह्रो छ है साथीहरू अलिकति।
पैसा रोकियो भने तपाईँको केमा चलाउने,
हो, बरु पैसा हल्का डुबोस् फरक परेन, हल्का कम होस् फरक परेन होइन, तर पैसै हजुरको पुरै फन्ड नै रोक्यो भने अझै हजुरको ब्रोकरको चलाएको बेला र बाहिरबाट ठुलो लोन लिएको बेला त्यस्तो बेला पैसा रोका भयो भने एकदम त्यसपछि गाह्रो छ है हजुर, गाह्रो छ, मार्केटमा सस्टेन हुन गाह्रो छ। त्यही भएर अलिकति
त्यही भएर त्यसमा चाहिँ नलाग्नु होला है साथीहरू।
कम्पनी हेरेर त्यो मात्र होइन नि प्रभात सर, अरू पनि छन् नि त्यस्ता कम्पनीहरू होइन, त्यस्तो कम्पनीहरू चाहिँ अलिकति सोचेर सोच विचार पुऱ्याएर लिनु होला।
पैसा रोक्यो भने चाहिँ अनि धेरै गाह्रो हुन्छ है हजुर।
नेपाली राउन्ड फाइभमा हेर्नु होला, नेपाली राउन्ड फाइभमा हेर्नु होला। ठिक छ। Any suggestions GRDBL can be next URBL भन्नुभएको छ। अब त्यो अब टाइम सोज है हजुर। अब जिआरडिबिएल 2000 पुग्दा सिआरबिएल फेरि 3500 4000 पुग्ला, फेरि पछ्याउँदै पछ्याउँदै उ हुन्छ होइन। अब हेरौँ न हजुर, सबै राम्रो छ हजुर, चारवटै राम्रो छ। ती ल अब सिआरबिएललाई सबैले राम्रो मानिराख्नु भएको छ, अब त्यसमा ल तिनटै राम्रो छ, बाँकीको तिनटै राम्रो छ है हजुर। राप्तीको भनिदिनु न भन्नु के हो राप्ती?
खुसीको कुरा चाहिँ के लागिरहेको छ भने दिपेन्द्र दाईले एकदमै स्पष्ट भन्नुहुन्छ होइन, योभन्दा अघिल्लो बोलमा चाहिँ 4-12को नियम आउँदाखेरि अरू सबजना चाहिँ यो जुन बजारका विज्ञदेखि लिएर सबैजनाले चाहिँ एकदमै राम्रो आयो, बवाल आयो भनेर चाहिँ उनीहरूले चाहिँ कुराहरू गरिरहेको थिए।
हजुर
त्यति बेर दिपेन्द्र दाईले के भन्नुभएको थियो भने यो 4-12को चाहिँ जुन यो आयो यसले चाहिँ अब बजार एकदमै सक्छ, यो चाहिँ हाम्रो लागि राम्रो हुँदै होइन भनेर मलाई एकदम स्पष्ट भन्नुभएको थियो कि।
हो
त्यस कारणले म योचोटिको पनि मौद्रिक नीतिको चाहिँ कस्तो आयो दाई भनेर मैले उहाँसँग सुन्नलाई एकदमै इच्छा थियो, उहाँले स्पष्ट राखिदिनु भयो। बहुत खुसी, हामी लगानीकर्ताहरू सबैजनाको लागि चाहिँ एकदमै खुसीको कुरा होला।
हो।
एकदम एकदम एकदम। अब चाहिँ के भयो भने मेरो पैसा चाहिँ 100 किता किन्ने क्यापेसिटी थियो भने अब 200 बनाइन्छ नि यो बारेमा होइन।
अब दाइले स्पष्ट नै पारिदिनु भयो यो,
एकदम हजुर।
दाइले स्पष्टै पारिदिनु यो ग्याप लगाएको पनि हामीलाई चाहिँ फाइदा रहेछ है अल्ट्रा लो क्यापलाई, त्यो चाहिँ बुझ्यो आज।
एनएबिबिसीको 44.96 रहेछ। त्यही त एकदम धरातल स्थितिमा छ हजुर, गाह्रो छ है साथीहरू।
राम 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 राम।
बरु पैसा हल्का पैसा कम होस् फरक पर्दैन हजुर। सुन्नु है फेरि, पैसा हल्का हजुरको पैसा सपोज 1 करोड लगानी भएको छ भने त्यो बरु 90 लाखमा होस् 10 लाखमा केही फरक पर्दैन।
अनि के अनि त्यतिकै खाली खाली।
तर 1-1 करोड रुपियाँ चाहिँ हजुरको अड्क्यो भने, फन्ड अड्क्यो भने चाहिँ त्यो जति गाह्रो चाहिँ केही हुँदैन है हजुर। गुड नाइट भन्नुभएको छ महेन्द्रजी, यति छिटै सुत्नुहुन्छ, 10 बजेको छैन हजुर। राम राम राम, किन हो
नेपालीले सप्त के गर्ने भन्नुभयो, सप्त त अब आगे आउने दिनमा थाहा
के गर्ने भन्नुभएको छ यार, सप्त जतिको स्ट्रिट के गर्ने भन्ने सोध्नुहुन्छ साथी, के भन्ने, अलिकति स्टडी पुऱ्याउँ, अरू केही भन्दिनँ म। आफ्नै अनुप सरले फेरि सप्त के गर्ने हजुर, यहीँ त हुनुहुन्छ।
तान्दैन तान्दैन एकचोटि अनुजीलाई।
अनुजी हँसाउनुहुन्छ अनुजीले। 81 कित्ता अब, 81 कित्ता अब के भन्नु खोज्नु भयो हजुर, बुझिएन। सिएचएलको भनिदिनुहोस् न भन्नुभएको छ सर। हामी अरूको स्क्रिप्टको खासै कुरा गर्दैनौँ है, हाम्रो 5वटा स्क्रिप्टको मात्र कुरा हुन्छ है हजुर।
जय सियाराम, जय सियाराम।
यहाँ हामी अरू स्क्रिप्टको खासै कुरा राख्दैनौँ यहाँ अहिले। सिन्धु के गर्ने भन्नुभएको छ, सिन्धु बेचिदिनुहोस् हजुर, सिन्धु हजुरको छ भने बेचिदिनुहोस्, टेन्सन लिएर होइन।
सप्त के गर्ने भने के सप्त सप्त भने
यहाँ सर ए हजुर आइसक्नुभयो, जे सियाराम हजुर, जे सियाराम
जय सियाराम, जय सियाराम।
हजुर। यहीँ हामीसँगै जोडिराख्नु भएको त, हामी सप्त सप्त भनेर हल्लै गरिराखौँ, सिन्धु भनेर हल्ला गरिराखौँ होइन।
त्यो त म तलदेखि सप्त सप्त भनेर कराइरहेको छु।
त्यही त हल्ला गरेपछि केही न केही त छ होला नि त हजुर त्यसमा, होइन र?
हो।
त्यसै किन मान्छेले हल्ला गर्छन् र? सिन्धु टुके पुग्छ स्योर, म त वेटमा छु। हो पोजिटिभ है साथीहरू, पोजिटिभ हुनु पर्यो है। हामी 1200को डब्लुएसिसी भएको मान्छे 6 महिनादेखि स्टिल पोजिटिभ वेमा कुरिरहेछौँ हजुर। किनेको भोलिपल्ट 50 रुपियाँ घट्यो भने रुवाबासी गर्नुहुन्छ भने मार्केट हजुरको लागि होइन, त्यति कुरा बुझौँ। यो अलिकति तितो लाग्ला सुन्दाखेरि होइन, मार्केट हजुरको लागि होइन है, त्यति कुरा बुझौँ हजुर।
एसएबिडिएल बेचेर सिन्धु लियो, यो चाहिँ गलत हो है। कुनै पनि ओभर ट्रेडिङ गर्दै नगर्नु है, ओभर ट्रेडिङ गर्दै नगर्नु।
ओभर ट्रेडिङले गाह्रो बनाउँछ साथीहरू। सर म न्यू हो, कुन किन्दा ठिक हुन्छ? हाम्रो 5वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट, ए 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट र जोशी एउटा छ, जुन हेर्दा पनि हुन्छ है हजुर। अलिकति स्टडी पुऱ्याउनु होला, अलिकति एनालाइसिस गर्नु होला, जुन लिए पनि राम्रो छ है हजुर। हाम्रो हजुर दाइ।
होइन, मैले यही भनिरहेको छु, ओभर ट्रेडिङ नगरौँ, टाइम आइसक्यो। यहाँबाट अब सबै स्क्रिप्टहरू बढ्ने टाइम आइसक्यो। अल्ट्रा लो क्याप धेरै बढ्छ, हाई क्याप स्लो बढ्छ, तर बढ्न सबै बढ्छ है। बजारमा आउने दिनहरू एकदम राम्रो देखिरहेको छु है साथीहरू। त्यो अनुसार तपाईँहरूले आफ्नो प्लानिङ, आफ्नो सबै कुरा गर्दै गर्नु होला, पछि चाहिँ अरू कुरा भन्न सकिन्न।
दाइ 4/12 को अघि यो हाम्रो मेरो सेयर सरले पनि त्यही कुरा राख्नुभयो, मेरो मनमा पनि त्यही थियो। 4/12 को आउँदाखेरि हजुरले विरोध गर्दा सबै उफ्रिरहेको थियो नि दाइ होइन? त्यस्तै अब हजुरले अब यति भनिदिनु भयो दाइ, मार्केट धेरै राम्रो हुन्छ दाइ, धेरै राम्रो हुन्छ मार्केट अब।
होइन, म स्योर सर्ट हो यसमा छु कि आउने क्वार्टरमा तपाईँले यो नीति नियमहरूको असर राम्रो देख्न सक्नुहुन्छ
एकदम दाइ, एकदम।
है।
कतिखेर 11 बज्छ जस्तो भइसक्यो दाइ अब त।
भोलि घट्नेवाला के छ बाबा? सर्किट लाग्यो भने ठुलो कुरा होइन। भोलि के गफ गर्नुहुन्छ यार? कुन दुनियाँमा बसेर ट्रेडिङ गर्नुहुन्छ यार?
दाइ त्यो हाम्रो 5वटा स्क्रिप्ट नै भोलि पुरै उयो नै सर्किटै हुन्छ जस्तो लाग्छ मेरो त 5वटामा क्या।
ठिक छ, हो, हुन सक्छ। मैले फेरि भने सबैको हातमा छ होइन। अब म त के भन्छु भने 4-5 दिन सेलिङै नराखौँ, 5वटा सर्किट खाऊँ भने पुगिहाल्छ नि यार साथीहरू।
त्यही त, एकदम दाइ एकदम।
एकदम दाइ, एकदम एकदम। ल मेरो पैसा चाहिँ के प्रश्न छ भने राखौँ हजुर, हजुरले बोल्नु खोजिराख्नु भएको थियो दाइसँग।
सप्तलाई 2000 पुऱ्याउनु।
दाइ नमस्कार, नमस्कार दाइ। अब एकदमै खुसी लाग्यो।
नमस्कार।
म यही चाहिँ प्रतीक्षामा थिएँ कि अब लगभग अरूको कुराहरूमा भन्दा मैले तपाईँको कुरामा चाहिँ एकदमै ट्रस्ट गर्छु। विगतको हिस्ट्री हेरेर मैले आजको लागि मात्रै हेर्ने कि योभन्दा अगाडि प्रत्येक पटकमा जति बेला तपाईँले यो चाहिँ मौद्रिक नीति सही आएको छ भन्दाखेरि त्यो सही नै भएको छ।
बजारले त्यसलाई सही नै रूपमा लिएको छ होइन। र यो ठिक छैन भने हजुरले यो ठिक छैन, यो आउँदा नराम्रो हो, तर अरूले भनिरहेको थिए बहुत राम्रो आयो, त्यो नतिजा सबैले देखेकै कुरा छ होइन। त्यो सँगसँगै ओभरअलमा चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो बजारलाई जुन यो सर्कुलर पनि त छिटै आउला जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरले कसरी कहिलेतिर आउला, अब समीक्षा पनि बिचबिचमा समीक्षा हुँदाखेरि पनि केही चेन्जेस र केही राम्रो होला जस्तो मैले चाहिँ फिल गरिरहेको छु। ओभरअल अल्ट्रा लो क्यापलाई त त्यो भन्नै परेन, एकदमै सुनमा सुगन्ध नै भइहाल्यो होइन। सँगसँगै ओभरअल सेक्टराइजमा चाहिँ हजुरले कसरी हेर्नु भएको छ दाइ?
मैले फेरि भने नि, पुरै ओभरअल सेक्टर वाइज नै, पुरै नेप्से वाइज नै पोजिटिभ हो। र मैले फेरि भने मैले अब धेरै कुरा भन्न सक्दिनँ, यो कुरा आउँछ भन्ने कुरा मलाई करिब करिब आभासै थियो भनेर भनौँ है, अरू कुरा भन्न मिल्दैन होइन। हामीले के बुझ्नु पर्यो भने आउने दिनहरू सफल हुन्छन् र अरू पनि चेन्जेसहरू आउँदै जान्छन् है। सेयर बजारको लागि अब जुन गभर्मेन्ट चेन्ज हुन्छ, कङ्ग्रेसको अर्थमन्त्री र प्रधानमन्त्री आउँछ, त्यस बेला मार्केटलाई रकेटको स्टाइलमा उडाउनको लागि तयारी भइरहेछ है। कतै न कतै केही फिडब्याकहरू मैले दिएको छु त्यो टिमहरूलाई, र त्यही आधारमा मैले भनेको थिएँ यो 15 करोडको क्याप हट्छ। र म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने यो पुरै क्याप नहट्दा एउटा प्लस पोइन्ट के भएको छ भने तपाईँको हाई क्यापमा पैसा जाँदैन, अब पनि लो क्यापमै रहन्छ हैन। र तेस्रो कुरा तपाईँको अबको दिनहरूमा तपाईँको जो जो मान्छेहरूले सेयर बेचेर अरू सेक्टरमा आफ्नो पैसा सेटलमेन्ट गरिरहेको थिए, घर जग्गावाला, व्यापारवाला, उनीहरूलाई पनि ठुलो राहत दिएर त्यो सेलिङ पनि रोकिन्छ। सो यो कुरा बुझ्नु होला है। सबैभन्दा लिक्विड सेक्टर भनेको सेयर बजार हो
राधे राधे।
र सेयर बजारले त्यति हेल्प गर्छ कि तपाईँको कुनै पनि सेक्टरमा अप्ठ्यारो पर्यो भने सेयर बेचिदिन्छन् मान्छेहरूले, क्यास निकाल्छ। अहिले के हो, क्वार्टर एन्डमा प्रेसर किन आउँछ? सेयर बेच्छन्, निकाल्छ। अब किन आउँदैन? किनभने उनीहरूलाई अब अरू सेक्टरमा पैसाको आवश्यकता नै छैन। सो आउने दिनहरूमा यो हुन्छ र 99% फर्स्ट क्वार्टरको समीक्षामा ब्याङ्कहरूलाई पनि लगानी गर्न खोलिन्छ।
वाह वाह वाह।
बुझ्नुहोस्। अब यो त भयो समीक्षाको कुरा। अब पैसा कसलाई कमाउनु छ, ती व्यक्तिहरूले यो बुझ्नु पर्यो, बाबा तपाईँलाई सेलिङ राख्नु छैन, किन्नु भएको छ भने यदि कन्ट्रोल हुन्न भने 2-4 दिन टिएमएस बन्द गरेर बसिदिनुहोस्। खोल्नुहुन्छ भने किन्नको लागि खोल्नुहोस्, बेच्नको लागि नखोल्नुहोस् हैन। यो एक क्वार्टर मात्र सही ढङ्गले तपाईँहरूले अल्ट्रा लो क्यापमा काम गर्नुहुन्छ भने तपाईँहरूले हरेक अल्ट्रा लो क्यापमा एउटा क्वार्टरमा पनि डबल पैसा बनाउन सक्नुहुन्छ, तर त्यसको लागि धैर्यता चाहियो। तर हामीले बोलेका कुरा कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अर्को कुरा, अस्ति एकजना फटाले मेरो फोटो हालेर शशाङ्क भाइहरूको राखेर केही कुराहरू फेसबुकमा लेखेको थियो। उहाँ महानुभावलाई मुद्दा चलिसकेको छ, प्रहरीले खोजिरहेछ। धेरै होसियार यहाँ नबन्नु, सोसल मिडियामा तपाईँहरूको बाउ हो हामी। सो प्लिज आफ्नो ख्याल राख्नुहोस्, नत्र बुझ्नुहुन्छ नि।
सुतेर बस्नुहोस् मामा घर गएर।
नत्र अर्को कुरा भनिरहेको थिएँ अङ्ग्रेजीवाला, गेट the fuck out. ल साथीहरू, जय श्री राम।
यस्तो पनि देखिरहेको छु भाइ, जब कि ब्याङ्कहरूले लगानी गर्नलाई तपाईँको घर जग्गाहरू त्यसपछि गएर चाहिँ अरू सेक्टरमा लगानी गर्नुभन्दा स्टक मार्केटले चाहिँ लाइफमा चाहिँ कम जोखिम होला कि जस्तो मैले सोचिरहेको छु, किनकि भनेको टाइममा बेचिदिन सक्छ, क्यास चाहिँ तुरुन्त क्यास बनाउन सक्ने भयो नि त, होइन?
जय श्री
अब जग्गा लियो, अब कसैले चाहिँ तपाईँको धितोमा जग्गा राखेर लियो, तर त्यो जग्गा बेच्न त बहुत गाह्रो छ होइन? आफू लिलामी गर्दा पनि फेरि अरू कसैले मुद्दा हाल्दैला कि उसको आफन्तले, दुनियाँ लफडा छ। तर स्टक त एकदम क्लियर छ नि, तपाईँको ब्रोकरसँग चाहिँ यसले मेरो पैसा तिरेन यस्तो भनेर कुरा गर्यो, सेल गरेर सेटल गर्न सक्छ। यो चोटि चाहिँ मलाई यतातिर चाहिँ अलिकति ब्याङ्कहरूले पनि यता सेयर कर्जातिर चाहिँ अलिकति एग्रेसिभ हुन्छन् कि, मलाई चाहिँ त्यस्तो लागिरहेछ दाइ।
सेयर कर्जाको लागि तपाईँको घरमा लाइन लाग्छ ब्याङ्कहरूको। म यो ब्याङ्कको हजुर, मलाई यो पैसा चलाइदिनु पर्यो, म तपाईँलाई बेस रेटमा दिन्छु। कसैले भन्छ बेस रेट प्लस आदिमा दिन्छु। चिन्तै नलिनुहोस्, आउने दिनहरू एकदमै राम्रो देखेको छु र यसले तपाईँहरूको होइन दिनहरू, तपाईँको पकेट र तपाईँको घराइसी समस्याहरू सबै ठिक गर्नेछ जस्तो लाग्छ।
एकदम।
दाइ जय श्रीराम, जय श्रीराम,
अनि फेरि सजिलो नि दाइ, अब जस्तै घर होम लोन लिन पर्यो, अरू बिजनेस अरू कुनै लोन लिनु पर्यो भनेदेखि तपाईँ इन्कम सोर्स यताउति धेरै झन्झट पनि छ। सेयर लोन त इजी छ नि, इन्कम सोर्स पनि चाहिँदैन होइन?
एकदम
त्यस कारणले अब मलाई लाग्छ योचोटि चाहिँ अलि नयाँ ढङ्गको चाहिँ यो हुन्छ कि मैले चाहिँ आशा राखिरहेको छु।
नयाँ बुलको सुरुवात भइसकेको छ।
जय श्रीराम दाजु, जय श्रीराम,
जय सियाराम, नमस्कार।
जय श्रीराम। मैले त पुणेको दिनमा किन्नुहोस्, आज किनिहाल्नुहोस्, जति किन्नुहुन्छ किनिहाल्नुहोस्, भोलिदेखि भेटिँदैन भनेर भिडियो ल्याइदिएको थिएँ सर 11 बज्नु अगाडि।
हजुर, तपाईँले त हामीले नहेरेको कुरा हेर्नुहुन्छ नि ज्योतिषीज्यू, हामीले त हेरेको कुरा पो भन्ने हो, हजुरले त नहेरेको कुरा भन्ने हो। त्यसैले त हजुर ज्योतिषी हो होइन हजुर?
अनि मैले अस्तिदेखि भनिराखेको हो होइन, अब मैले मेरो दृष्टिकोण राख्न पाउँछु होला होइन, राखेँ मेरो टिकटकमा। ठिक छ, त्यो कुराहरूलाई कसले कसरी विचार गर्नुहुन्छ। हिजोसम्म चाहिँ ग्राभेल थियो, अब पिच भइसकेको छ, अब यो त 200को स्पिडमा कुद्छ।
अब हामी एच लेखेर हेलिकप्टर उडाउँछौँ कि।
हो,
हो।
यस्तै भिडियोहरू बनाउँदै जानुहोस् होइन, र एउटा हाम्रो रिक्वेस्टमा अल्ट्रा लो क्यापको बारेमा पनि हजुरको धारणा सहितको भिडियो बनाउनुहोस्, त्यो पनि हेर्न चाहन्छौँ। के शशाङ्क बाबु?
एकदम एकदम दाइ, एकदम। अगाडि प्रेडिक्ट भयो भने अगाडि नै खान पाइयो नि दाइ।
मैले त्यस्तो त होइन,
तर दाइ एकचोटि सेयर गर्नु पर्यो, माथिको लाई बिट गर्नु पर्यो एकचोटि, सेयर पुगेन कि।
एकदम एकदम हुन्छ।
सबैले सेयर गरौँ है साथीहरू, एकचोटि झ्यापझ्यापै हानौँ है सेयर।
झ्यापझ्यापै हाल्नु है, माथिकोलाई बिट गरौँ है साथी हो प्लिज।
ल हजुर ज्योतिषी के राख्नु?
दाइले मैले बनाएको भिडियो हेर्नुभयो?
मैले हेरिसकेँ हजुर, हजुरको सबै भिडियो हेर्छु म।
ल जय होस्।
हजुरको भिडियो सबै भाइरल छ ज्योतिषज्यू, सबै भिडियो भाइरल छ। मान्छेले त अहिले हजुरको भिडियो हेरेर स्टक किन्न थालिसक्यो भन्ने मार्केटमा हल्ला छ हजुर।
यो मलाई म्यासेजको त्यो वाट्सएप त मैले हेरिसक्नु भएको छैन, त्यो मैले चिना हेरेर भ्याएको छुइनँ, के सम्भावनै छैन।
मलाई तल झारेर।
जे होस् जे होस् हजुरको जे होस्।
यो हिजोसम्म चाहिँ के छ भने त्यो सपोर्ट रेजिस्टेन्स भने जस्तै मौद्रिक नीतिसम्म कस्तो आउला, मैले केही नराम्रो आउँदैन, कसैले चिन्ता गर्नु पर्दैन, एउटा शब्द नराम्रो आउँदैन, तपाईँ ढुक्कले लगानी गर्नुहोस् भनिदिएको थिएँ। जस्तो भनेको ठ्याक्कै त्योभन्दा पनि अझै राम्रो भएर आयो। त्यो सपोर्ट के त्यही हेर्दै हुन्थ्यो होला सबैले सायद। आज त म त चिना हेर्दै भ्याएको छुइनँ सर। त्यो
ल नेप्सी बुलज्यू, हजुर हजुर दाइ।
अझ
कसैको त व्यवसाय राम्रो भएको छ।
सर सबैको भाषा यो त पार्ट टाइम हो नि त सर, यो लगानी त मेरो फुल टाइम हो, यो त मैले अध्ययन गरेँ होइन।
पार्ट टाइम भइसक्यो अब। एकजनासँग 3 करोड छ भनेर हुन्छ, के गर्ने? मलाई पठाइदिने, एकाउन्ट नम्बर पठाइदिन्छु, धेरै दुःख नलिने।
माथि तान्नु पर्यो 3 करोडवाला है।
साँच्चै भन्छु सर है, मैले त्यो भिडियो बनाएर हाल्नु अगाडि मसँग अब एक रुपियाँ पनि थिएन, सबै मैले किनिदिइसकेको थिएँ। किन्ने बित्तिकै कुनैमा 5% खाएँ, कुनैमा कति खाएँ होइन।
ल इफेक्ट नेपालज्यू, ल प्रश्न राख्नु डाइरेक्ट दाइ।
दाइ
दिपेन्द्र दाजु नमस्कार।
3 करोडको मान्छे हो दाइ, 3 करोड दिने मान्छे हो।
नमस्कार हजुर।
नमस्कार दाजु, नमस्कार।
नमस्कार नमस्कार हजुर, जय सियाराम।
जय श्रीराम। सुन्नुहोस् न, मैले चाहिँ सिन्धु किनेको थिएँ कि, अब मैले चाहिँ 726मा किनेको हो। के छ, कति जति जाला यो बुलमा चाहिँ अब?
मैले एउटै कुरा भनेको छु बारम्बार, अघिल्लो जुन हाई बनाएको छ अहिलेको कुनै पनि कम्पनीले त्यो आफ्नो हाई तोड्छ अल्ट्रा लो क्यापमा
भनेपछि अझै पनि राख्दा हुँदो रहेछ।
पक्कै पनि।
आफ्नो इन्भेस्ट, लगभग इन्भेस्टको जति त सबै फालिदिइसकेँ कि, अब प्रफिट बुक मात्रै गर्न बाँकी छ, के गरौँ म?
प्रफिट भनेको सन्ततिको लागि छोड्ने हो कि सर,
हजुर हजुर।
त्यसको त्यो बुक गर्ने होइन। इन्भेस्टमेन्ट निकालिसक्नु भयो, भेरी गुड, अब बाँकी पैसा प्रफिट चाहिँ सन्ततिको लागि
हस्, हजुरको जय होस्, मेरो भय होस्, नभए नहोस्। जय श्रीराम।
होइन। सबैको जे होस्,
जय सियाराम दाइ।
ल नेप्से बुलजी अघिदेखि माथि तान्नु भन्नुभएको थियो, एकचोटि भन्नुहोस्।
दाइ यो सर्कुलर चाहिँ कहिले आउँछ दाइ? दाइ यो सर्कुलर कहिले आउँछ दाइ?
सर्कुलर 2-4 दिनमा आइहाल्छ।
अनि दाइ सुन्नु न, यो हजुरले यो मौद्रिक नीतिलाई चाहिँ होइन, यसले नेप्सेलाई कसरी इम्प्याक्ट गर्छ जस्तो देख्नु भएको छ? कुन कुन सेक्टरहरूलाई मेजरली इम्प्याक्ट गर्छ हजुरको धारणामा?
लो क्यापलाई इम्प्याक्ट गर्छ र हाई क्यापलाई अहिले पनि त्यति धेरै सपोर्टिभ नीति छैन, त्यही पनि बढ्छ, सबै बढ्छ,
दाइ यो बुलको सुरुवात हो त दाइ।
सुरुवात भइसकेको छ।
दाइ तपाईँको जय होस्, जय सियाराम।
ल सेयर होल्डरज्यू के प्रश्न छ भने राखौँ हजुर।
अरू साथीलाई नलिनु होला है।
हाम्रो दाजु मैले अस्ति सिआरबिएल किनेँ बिहिबार, मैले त्यो अरूको विचार गरेर अलिकति डर पनि लाग्यो एक हिसाबले होइन, म के गर्दैछु जस्तो पनि लाग्यो। यो दुई सर्किटमा त अल टाइम हाई पुगि नै हाल्छ, त्यसपछि त साथीहरूले हेरेकै हेरेको हो होइन। आउनु भने त अरू पनि छन् भन्न नभएको त होइन। त्यो मैले किनेँ, अनि किनेपछि अब 5% मुनि 6-7% मुनि चाहिँ त्यतिखेर किनेँ, हुन त 10% नै माइनस गयो, केही मलाई टेन्सन छैन है। अब भोलिपल्ट जब अचानक मौद्रिक नीति साउन, यो के कारणले सर, यो अलिकति केही भन्नु मिल्छ? किन यो साउन पहिलो हप्ता दोस्रो हप्ता आउने कुरा? गभर्नर जी छिटै पनि आउनुभयो, जति फास्ट आउनुभयो त्यति फास्ट ल्याउनु भयो क्या, एकदम त्यो चाहिँ अचम्मै लाग्यो मलाई।
होइन, यही प्र्याक्टिस हुनुपर्छ। तपाईँको आर्थिक वर्ष सुरुवात हुनभन्दा अगाडि मौद्रिक नीति आइसक्नुपर्छ। यो भनेको प्रुडेन्ट प्र्याक्टिस भनिन्छ यसलाई, होइन? र तपाईँले सिआरबिएल जुन किन्नु भएको छ, तपाईँले पक्कै चिना हेरेर किन्नु भएको छ भने तपाईँ चिन्ता मान्नु पर्दैन होला। र तपाईँले पाइहाल्नु भयो, त्यही ठुलो कुरा त्यति सस्तोमा। आउने दिनहरूमा अल्ट्रा लो क्यापमा पनि सबैभन्दा ठुलो यिनीहरूको बाउ भनेको त्यही हो, कर्पोरेट नै हो है।
ल ज्योतिषी कङ्ग्रेचुलेसन्स इन एडभान्स। ल एमकेजी केही प्रश्न छ भने राखौँ हजुर।
एमकेजीलाई प्रश्नको उत्तरको लागि भन्नुपर्छ क्या, प्रश्नको लागि।
दाइ जय सियाराम।
जय सियाराम।
मेरो केही प्रश्न छैन दाइ। जस
एज एक्सपेक्टेड हो क्या।
आज खुसियाली मनाउनु भयो क्या एमकेजी?
त्यस्तो होइन, दाइको जुबानी हिजो पनि अलिकति सुनियो नि त, समग्रमा लास्टमा 10-20 सेकेन्ड बाहिर छु भनेर गइहाल्नु भयो, अनि आज अलिकति डिटेलमा बताइदिनु भयो। मैले पनि त्यस्तै सोचेको थिएँ जे दाइले भन्नुभयो होइन, त्यो तपाईँको त्यो क्याप हटाएन नि त, पुरै क्याप नहटाइसकेपछि लो क्याप तान्न अझै सजिलो भयो, तर हाई क्याप चाहिँ अझै तानिनलाई अझै त्यो एउटा स्पिड चाहिँ नपकड्ला कि जस्तो लागिरहेको थियो। अब त्यही नै हो, दाइलाई के प्रश्न गर्नु है दाइले अब।
हाई क्यापको लागि 200-400 करोडको सीमा खोल्नुपर्छ।
हो।
नत्र हाई क्याप चलाउन कसैको बाउले सक्दैन। दोस्रो कुरा, हाई क्याप चलाउन तपाईँको बिमा समितिहरूले र बिएफआइजले होइन पर्चेजिङ पावर खोलिदिनुपर्छ। यो कुराहरू भयो भने हाई क्याप पनि चल्छ। दुईटा कुरा गर्नु पर्यो हाई क्याप चलाउन, र त्यो दुईटा कुरा नभइकन हाई क्याप चल्दैन।
के छ दाइ, अब यो आउँदो समीक्षामा यसलाई एड्रेस होला त?
हुन्छ, कुरा भएको छ यो, यस विषयमा मिटिङहरू पनि बसेको छ र कुराहरू पनि भएको छ र मलाई लाग्छ मार्केटलाई राम्रो गर्ने हरेक कुरालाई गभर्नरज्यूले पोजिटिभ लिनुभएको छ, त्यो ठुलो कुरा।
भने पछाडि अब हामीले बुलको राइड चाहिँ 2-3 महिनापछि गर्न पाइन्छ असलियतमा।
अहिलेदेखि सुरुवात हुन्छ, स्पिड चाहिँ 2-3 महिनापछि सुरुवात छ।
ए हुन्छ, ओके ओके दाइ, thank you, thank you so much दाइ।
okay, मैले सबैजनालाई तल झारेँ है।
हस् दाइ।
अब आहा, कुल बोय अनलाइन छ, एकचोटि त्यो मेसेज गरौँ होइन। वाट्सएप त अफ छ जस्तो छ, डबल टिकै आएन, डबल टिक आएन बाबा, डबल टिक आएन।